नमस्कार, कार्यक्रम टिभी रिपोर्टरमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रमलाई तपाईले साताको प्रत्येक सोमबार बेलुका 7:30 बजे हेर्न सक्नुहुनेछ। यसमा हामी विभिन्न समसामयिक रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। जनताको खबर र सरकारको दायित्वलाई केन्द्रित गरेर स्थलगत रूपमा गरिएका रिपोर्टिङका सामग्रीहरू तपाईहरूमाझ लिएर आउनेछौँ। आजैबाट हामीले यस कार्यक्रमको शुभारम्भ गरेका हौँ। कार्यक्रमको पहिलो श्रृङ्खला जाजरकोटको यो भूकम्पको दर्दनाक भिडियोबाट। यो दृश्य गत कार्तिक महिनाको 17 गते गएको विनाशकारी भूकम्पको हो। जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो, जुन भूकम्पमा धेरैले ज्यान गुमाएका छन् भने कैयौंको संख्यामा घाइते भएका थिए। आमा बाबुको काख रितियो, कतिको सिउँदो उजाडियो, कसैले श्रीमती गुमाए, घर आवासको त कुरै छोडौँ, त्यसमा बाबु आमा सबै परिवार भूकम्पले लगेर धेरै बालबालिकाहरूले यो संसारको सबै खुसी गुमाए। तर भूकम्प गएको 3 महिना बितिसक्दा पनि बालबालिकाहरू अनाथ मात्र बनेनन्, बेवारिसे जीवन बाँचिरहे। त्यो दृश्यले सरकारलाई अलिकति पनि छोएन। गाउँ गाउँमा सिंहदरबार भन्ने हाम्रो सरकार यस्तो दर्दनाक दृश्यमा पनि रमिते बन्न पुगेछ। सत्ताको कुर्सी र पैसाको खेलमा बिक्ने सरकारले सायद बालबालिकाहरूको पीडालाई संरक्षणको कैद गर्न उनीहरूको घिनलाग्दो राजनैतिक नैतिकताले दिएन। सबै थोक गुमाएका ती अबोध बालबालिकाले सरकारको पनि अभिभावकत्व नपाउनु र आफ्नो जिम्मेवारीबाट पन्छिनु कतिसम्मको जायज हो? यो रिपोर्ट हेरौँ। हामी यति बेला ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 24 मा रहेको मामाघर अनाथालय आश्रममा आइपुगेका छौँ। कार्तिक महिनामा जाजरकोटमा विनाशकारी भूकम्प गयो, एउटा दर्दनाक अवस्था देशले खेपो। त्यहाँ कैयौँ मानिसहरूले ज्यान गुमाए, कैयौँ बालबालिकाहरू अनाथ भए। ती केही अनाथ बालबालिकाहरूलाई यहाँ आश्रममा ल्याइएको छ। त्यो दर्दनाक अवस्था देखेर मामा अनाथालय आश्रमले 30 जना बालबालिकालाई उद्धार गरेर यहाँ ल्याएको छ। राज्यको जिम्मेवारी पहिलो दायित्व हो, तर यस अनाथालय आश्रमले भने गैर सरकारी संस्था भएर जिम्मेवारी पुरा गर्न बालबालिकाहरूलाई यहाँ ल्याइएको छ। राज्यको जिम्मेवारी के के भोगिरहेका छौँ, बालबालिकाहरूको अवस्था के छ, यिनै विषयमा हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। सरकार नै जिम्मेवारीबाट पन्छिएपछि गैर सरकारी संस्थाहरूले ती बालबालिकाहरूको जिम्मेवारी उठाइरहेका छन्। केही दिन अघि ललितपुरको बाँडे गाउँमा रहेको मामाघर अनाथालयले जाजरकोटबाट 29 जना अनाथ बालबालिकाहरूलाई सबै प्रक्रिया पूरा गरेर ल्याएको छ। अहिलेसम्म ती बालबालिकाहरू शिक्षा, स्वास्थ्य, संरक्षण सबै चिजबाट वञ्चित थिए। मामाघर अनाथालय त्यहाँसम्म पुग्दा निकै कहाली लाग्दो र दर्दनाक दृश्य देखिएको मामाघर अनाथालयका सञ्चालक बाल योगेश्वर विजय मूर्ति महाराज बताउँछन्।
3.5 वर्षको बच्चादेखि 14 वर्षको बच्चासम्म यहाँ अहिले आउनु भएको छ। उहाँहरूको पढ्ने ठेगान थिएन, बस्ने ठेगान थिएन, बिहान बेलुका के खाने भन्ने अवस्था थिएन। एक सरो कपडा, एउटै कपडाले महिनौसम्म आफ्नो शरीरमा एउटै कपडाले महिनौसम्म बिताइराखेको, दिन बिताइराखेको त्यस्तो देखिएको थियो।
उनीहरू कोसँग बसिरहेको
उहाँहरू चाहिँ अहिले चाहिँ अब कोही चाहिँ गाउँपालिकाले त्यो अस्थायी त्यहाँ केही राहतहरू बाँड्ने अथवा स्थानीय तहले दिएको अस्थायी छापराहरूमा बसिरहेको पनि देखियो। कोही चाहिँ नजिकका छिमेकीकोमा गएर बसेको देखियो, कोही यत्तिकै चाहिँ लावारिस अवस्थामा रहेको पनि त्यो देखियो। र केही अभियन्ताहरूले दिएका दाल चामलहरू, सामान्य लत्ता कपडाहरू त्यसैलाई प्रयोग गरेर एकदम सामान्य पातलो ब्ल्याङ्केट, पातलो कपडा अथवा ओढ्ने ओछ्याउने समेत पनि नभएको सामान्य एउटा चाहिँ भुइँमा सुतिरहेको अवस्था पनि देखियो। त्यो चाहिँ एकदम दर्दनाक स्थिति, कहाली लाग्दो स्थिति। र नेपालमा यतिका त्यो बजेटहरू अहिले चाहिँ घोषणा भएका छन्, धेरै राहतहरू गएको छ, धेरै चाहिँ त्यहाँ सहयोग गएको छ भन्ने चाहिँ हामीले जति बाहिर सुन्छौँ, त्यहाँ गएर फिल्डमा गएर हेर्दाखेरि त्यो किसिमको चाहिँ सहयोग त्यहाँ प्रत्यक्ष रूपमा जो पीडितहरूलाई पाएको अवस्था देखिएन।
ती यहाँ जो ल्याउनु भएको छ नानीहरूलाई, नानी बाबुहरूलाई ल्याउँदा उनीहरू विद्यालयको पहुँच बाहिर, विद्यालय पनि जान पाएको छैन।
हजुर हजुर हजुर, विद्यालय पनि जान पाउने स्थिति छैन। त्यहाँ त अहिले विद्यालयको कुरा, स्वास्थ्यको कुरा त धेरै टाढाको कुरा भयो। त्यहाँ चाहिँ अहिले खाने, लाउने र बस्ने समेत अत्यन्तै गाँसबास कपासकै समस्या छ। त्यहाँ के खाने, के लाउने र आफ्नो प्राण कसरी बचाउने त्यहाँ धेरै बालबालिका पनि वृद्ध व्यक्तिहरू मृत्यु भएको कारण पनि उहाँहरूले समयमा खाना पाउनु भएन। त्यो दुर्घटनामा परेका मान्छेले समयमा उपचारहरू हुन सकेन, रेस्क्यु हुन सकेन। र त्यो पढ्ने भन्ने कुरा त धेरै परको कुरा छ, किनकि अब भविष्यमा केही समयपछि राहत गइसकेपछि विद्यालयहरू पनि तहसनहस भएको अवस्था छ। अब आफ्नो गाउँबाट घरबाट चाहिँ घन्टौँ हिँड्न पर्ने छ विद्यालय। विद्यालयको लागि चाहिँ त अब झोला चाहियो, ब्याग चाहियो अथवा पुस्तक चाहियो, कपी कलमहरू चाहिए, उनीहरूलाई लगाउने ड्रेस कपडाहरू चाहियो। विद्यालय जान त त्यतिको सम्भव भएन। त्यो भएको हुनाले त्यो भौगोलिक विकटताको कारण र त्यसमाथि पनि भूकम्प जस्तो वज्रपात परेको कारणले बच्चाहरूको स्थिति त्यो हामीले देख्न नसक्ने एउटा कारुणिक दृश्य थियो।
जाजरकोट भूकम्पबाट प्रभावितको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 28,71,41,665 रुपैयाँ सङ्कलन भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै सार्वजनिक गरेको थियो। भूकम्पपछिको उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका लागि विभिन्न व्यक्ति तथा संस्थाबाट सहयोगको घोषणा भएको थियो। उक्त सहयोगलाई एकद्वार प्रणालीबाट सङ्कलन तथा वितरणका लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष मार्फत सहयोग गर्न सरकारले आग्रह पनि गर्यो। भूकम्प पीडितलाई राहत तथा पुनर्स्थापनाका लागि केही समय अघि मात्र सरकारले 2 अर्ब बराबर निकासा गर्ने निर्णय पनि गरेको थियो। तर यतिका रकमका भागीदार ती अभद्र अनाथ बालबालिकाहरू बन्न सकेनन्। तर केन्द्र र प्रदेश, स्थानीय र वडासम्मको झन्झटिलो प्रक्रियाले मानिसको मृत्यु पश्चात मात्र राहत पुग्ने मामाघर अनाथालय सञ्चालकको भनाइ छ।
अहिले हामीले सुन्दाखेरि विभिन्न अब सञ्चार माध्यमबाट, नेपालको चौथो अङ्ग सञ्चार माध्यमहरूबाट चाहिँ हामीले सुन्नमा चाहिँ अब केही अरब रुपियाँ चाहिँ नेपाल सरकारले छुट्याएको छ भन्ने केही दिन अगाडि हामीले सुन्यौँ। र प्रधानमन्त्रीको यो राहत तथा उद्धार अथवा दैवी प्रकोप सम्बन्धीको जुन अक्षय कोष अथवा अन्य कोषहरू छन्, ती कोषहरूमा पनि धेरै नेपाली जनताले र विभिन्न क्षेत्रबाट दातृ निकायहरूबाट विदेशबाट धेरै क्षेत्रबाट अरबौँ रुपियाँ सङ्कलन भयो भन्ने पनि हामीले पनि सुनियो। सांसदहरूले पनि धेरै माननीयहरूले पनि सबैले दिनुभएको छ भन्ने सुनियो। तर त्यो यहाँ केन्द्रबाट प्रक्रिया पुरा गरेर प्रदेशमा जानुपर्ने, प्रदेशबाट फेरि त्यहाँको स्थानीय गाउँपालिकामा जानुपर्ने, त्यसमा पनि सर्वदलीय बैठकहरू बस्नुपर्ने, त्यसमा सबैको सहमति भएर र त्यसबाट फेरि गाउँपालिकाबाट नगरपालिकाबाट फेरि वार्ड कार्यालयमा जानुपर्ने, वार्ड कार्यालयले पनि फेरि विविध प्रक्रिया पुरा गर्दाखेरि यो अर्को वर्षसम्म पनि पुग्ला कि नपुग्ला जस्तो हामीलाई लागेको छ त्यहाँ। र यो कुरालाई राहतका उद्धारका अथवा दिनपर्ने कुरा मान्छे मरिसकेपछि अथवा बच्चाहरूको पढाइ एक वर्ष पछि धकेलिएपछि अथवा मान्छेलाई निमोनिया रोगहरू लागिसकेपछि अथवा चाहिँ उनीहरूको चाहिँ शारीरिक सबै कन्डिसन बिग्रिसकेपछि गएको राहतले त्यहाँ प्रत्यक्ष केही लाभै दिन सक्दैन। त्यो उद्धार लाभ दिनु र नदिनु एउटै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारले गर्न नसकेको काम पनि ती बच्चाहरूको त्यो स्थिति हुन त त्यहाँ अब अरू धेरै पनि पीडित हुनुहुन्छ, हाम्रो क्षमता हामीले सक्ने सबै कुरा पनि हेर्न पर्यो, तर अत्यन्तै प्रभावित भएका बच्चाहरूलाई चाहिँ छानेर हामीले ल्यायौँ। र यो राज्यको ध्यान चाहिँ प्रत्यक्ष रूपमा केन्द्रबाटै सिधा रूपमा गएर र त्यहाँका स्थानीयले र स्थानीय वार्ड कार्यालयहरूले पनि प्रत्यक्ष जुन व्यक्ति पीडित हुनुहुन्छ त्यसलाई त्यो ठाउँसम्म छिटोभन्दा छिटो जानुपर्छ भन्ने चाहिँ मैले सल्लाह पनि दिन्छु, सुझाव पनि दिन्छु। र यो कार्यान्वयन छिटोभन्दा छिटो भएन भने यो त्यहाँ अब यो महामारी फैलिन सक्ने, धेरैको मृत्यु हुन सक्ने अथवा भविष्यमा त्यहाँ चाहिँ एकदमै दुःखद कुराहरू हुन सक्ने चाहिँ त्यस्तो देखिन्छ। तर सरकारले राहतको लागि आह्वान गरेको अथवा घोषणा गर्नु यो सकारात्मक कुरा छ, तर त्यो कार्यान्वयन नभएको देख्दाखेरि चाहिँ हामी सबै दुखी छौँ।
उनीहरूलाई अनाथालयले काठमाडौँसम्म ल्याइ पुर्याउँदा मानसिक रूपमा विक्षिप्त थिए। भूकम्पको घटनाबाट तर्सिरहने, कसैलाई अक्सिजनको कमी भएको अवस्थामा थिए।
उहाँहरू चाहिँ एकदमै अलिकति मानसिक तनावमा भए जस्तो देखिने, मानसिक रूपमा विक्षिप्त भए जस्तो देखिने, परिवारहरूले उहाँहरूले परिवारलाई जस्तै मृत्यु भएका आमा बुवाहरूलाई सम्झिरहेको कुरा अथवा त्यो भूकम्पको जुन घटनाहरूबाट अझै पनि तर्सिएको अथवा केही बच्चीहरूलाई चाहिँ अक्सिजनको कमी भएको पनि देखिएको छ। उहाँहरूलाई त अब बच्चाहरूको ठुलो दीर्घ रोग भन्दा पनि उहाँहरूलाई भोलि यी 2-4 महिना यो उद्धार गर्न ढिलो भए कुपोषणको शिकार भएका छन् बच्चाहरू, अत्यन्तै दुब्ला बच्चाहरू छन्, खान पाएको पोषणयुक्त खाना नपाएको, उहाँहरूलाई आवश्यक औषधिहरू पनि उपलब्ध हुन नसकेको, चिसोले चाहिँ उहाँहरूलाई धेरै जसो छातीको समस्या छ, यस्ता यस्ता बच्चाहरू हुनुहुन्छ। अहिले शिक्षाको लागि बालबच्चाहरूलाई कुन विद्यालय भर्ना गर्ने भनेर आज भोलिमै हाम्रो टिम त्यहाँ जाँदै हुनुहुन्छ। अस्ति पनि स्कुलमा गयौँ, एउटा विद्यालयले चाहिँ अलिकति ढिला भइसकेको छ, अब विचार गरौँला भन्ने कुरा गर्नुभएको छ। अन्य विद्यालयमा पनि हामीले यहाँ सहकार्य गरिरहेका छौँ। अहिले चाहिँ उहाँहरूमा धेरै परिवर्तन 2-3 दिनको यो 3-4 दिनको समयभित्र पनि अत्यन्तै परिवर्तन देखिसकेको छ। अस्ति आउँदा रोइरहेका मलिन अनुहार भएका बच्चाहरू अहिले खेल्ने, बोल्न सक्ने, कतिले त भाषा पनि बुझ्नुहुन्न र उहाँहरूले आफ्ना पीडाहरू पोख्ने, अलिकति हँसिलो अनुहार भएको त्यस्तो चाहिँ अहिले हामीले महसुस गरेका छौँ।
त्यहाँका मानिसहरूले अझै पनि सिंहदरबारको अनुभूति गर्न पाएकै छैनन्। राज्यको कोषमा अरबौं जम्मा भएकोमा लाख रुपैयाँ पनि त्यहाँसम्म नपुगेको भन्दै प्रधानमन्त्री कार्यालयले नै खबरदारी गर्नुपर्ने अनाथालयले आग्रह गरेको छ। सरकार लज्जास्पद रूपमा प्रस्तुत हुन नहुने उनीहरूले बताएका छन्।
प्रधानमन्त्रीज्यूलाई चाहिँ म त्यही एउटा चाहिँ आग्रह गर्न चाहन्छु कि नेपाल सरकारले जति सक्दो छिटो यो उद्धारको कुरा, राहत प्रदान गर्ने कुरा, बालबालिकाको संरक्षण गर्ने कुरा र अब बढी क्षति त भइहाल्यो, अब बढी जति मान्छे मरे, जति बालबच्चाहरू मरे, मृत्यु भयो, जति चाहिँ आफ्नो अकालमा आफ्नो जीवन पनि पुरा रूपमा बाँच्न नपाइकन जोखिममा एउटा खान पनि नपाएर, एउटा लाउन पनि नपाएर, एउटा चाहिँ ओढ्ने ओछ्याउने नपाएर मृत्यु हुनु भनेको त यो त अत्यन्तै यो जस्तो कहाली लाग्दो र दुःखद विषय, यो राज्यको लागि र यो हामी सबैको लागि एउटा लज्जास्पद कुरा छ।
राज्यको लागि लज्जास्पद कुरा।
त्यो भएर अब यसभन्दा बढी चाहिँ लज्जित हुन नपर्ने गरी यो काम गर्नको लागि म सबै सम्बन्धित निकायलाई, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार र प्रधानमन्त्री समक्ष यो आह्वान गर्न चाहन्छु र सञ्चार माध्यमको पनि यसप्रति ध्यान आकर्षण गराउन चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई त खालि कुर्सीमै उहाँ सीमित हुनुभयो। उहाँले त्यस्तो दुःखद घटना भएको ठाउँमा 72 साललाई झल्काउने दुर्घटना भएको ठाउँमा त्यहाँ गएर हेर्दाखेरि त उहाँको राहत, उहाँको उपस्थिति त मैले जिरो नै देखेँ ल। यो बच्चाहरूको कन्डिसन हेर्दा जम्मा 30 जना अति विपन्न अनि यो हामीले राज्यले राखेको नाम हो दलित भनेर छुट्याइएको बच्चाहरूबाट लिएर आएको छौँ। त्यहाँ अझ धेरै बच्चाहरू त हेरि नसक्ने स्थितिमा छन्। उनी राज्यको त उपस्थिति त शून्य नै छ त्यहाँ। राज्य त उहाँहरूलाई त खालि कुर्सी र यो उसमै सत्तामै बाँडफाँडमा उहाँहरू रमाइरहनु भएको छ। देशमा भएको यो विकासदेखि लिएर यो जाजरकोटमा त उहाँहरूको त उपस्थिति शून्य नै छ। एकजना व्यक्तिले चाहँदा यति ठुलो कार्य हुँदो रहेछ, यत्र बच्चाहरूले चाहिँ नयाँ जीवन पाउनु हुँदो रहेछ भने राज्यले चाहेको भए के हुँदैन थियो? त्यो आएको बजेटले त त्यहाँ पुरै सबै नयाँ बस्ती बसिन पर्थ्यो, तर छैन, जिरोै छ उपस्थिति त्यहाँ।
राज्यलाई यस्ता घटनाले पोल्नुपर्छ। यदि राज्य नै यस्ता विषयमा संवेदनशील भएन भने जनता एक दिन बेबारिसे भएर भोकभोकै मर्ने दिन अवश्य पनि आउनेछ। शक्ति र सत्ताको मात्रै लोभ होइन सरकार, विकासको लालची भएर जनताको समस्या सुनिदिन हाम्रो आग्रह छ। आज जाजरकोटमा मानिसहरूको यो अवस्था छ। बाँदर नियन्त्रणको लागि भनेर 10 जना चिकित्सक सहितको टोली भारत पठाउन सक्ने सरकारले उपचार नपाएर ज्यान गुमाएका जाजरकोटमा कुनै चिकित्सक पठाउन सकेन। आफ्नै जनतालाई शिक्षाको हकबाट सम्म वञ्चित गराइयो। त्यसैले जनता पर्खाइमा छन् सरकार। हस्त आजलाई कार्यक्रम टिभी रिपोर्टर यही सकिन्छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।